न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। सरकारको रफ्तार बढाउँदै केपी शर्मा ओली जति लगिरहेका छन् त्योभन्दा बढी अहिले पुष्पकमल दाहाल प्रचण्ड वा ती कामहरूमा अब प्रचण्डका कदम कदममा पर्खाल बनेर उभिनका लागि प्रचण्ड अघि सर्न लागेका छन्। विशेष गरी केपी शर्मा ओलीले मन्त्रीमण्डलबाट निर्णयहरू मन्त्री मार्फत कुनै पनि सूचना चुहिनु भएन भन्नेदेखि लिएर मन्त्रीमण्डलका निर्णयहरू 24 घण्टासम्म सार्वजनिक गर्दैनौँ भन्नेसम्मका निर्णय गर्ने मात्र होइन कि मन्त्रीहरूलाई निर्मम भएर काम गर्न, 6 महिनाभित्र आशा जगाउन र 1 वर्षभित्र काम गर्न सकिन्छ र यो गठबन्धनबाट परिणाम आउन सक्छ भन्ने गरीको काम गर्न भनेर टाइम लाइन नै दिएर निर्देशन दिएका छन्। 1 महिनाभित्र केही न केही काम गर्नु भनेर निर्देशन दिएका छन्। यसमा केपी ओलीको रफ्तार सुरुवाती रूपमा भोलि कहाँ पुगेर यो टुङ्गिन्छ वा कतिसम्मको यसले फराकिलो दायरा बनाउँछ त्यो भोलिको विषय भयो। तर अहिले एक खालको जुन रफ्तार छ त्यो रफ्तारमा अब विपक्षी मोर्चामा पुगेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यही अनुसारको मोर्चा तिखार्ने अहिले लागेका छन्। उनी विशेष गरी विपक्षी मोर्चा जति बेला उनी सत्तामा थिए त्यति बेला यसअघि पनि एमाले र कङ्ग्रेस मिल्ने चर्चा थियो। त्यति बेला आफ्नो बार्गेनिङ पावर र सत्तामा बार्गेनिङ पावर बढाउनका लागि उनले केही साना दलहरूलाई समेटेर समाजवादी मोर्चा बनाएका थिए, जसको प्रदेश प्रदेशमा भेला पनि गरिएको थियो। त्यसबेला यसलाई ठुलो एउटा बार्गेनिङको अस्त्रका रूपमा हेरिएको थियो। तर जब प्रचण्ड सुरक्षित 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 हुँदै गए, 32 नम्बरको जादु जब उनले बढ्यो भन्ने बुझे, एमाले जस्तो चाहिँ दलले उनलाई समर्थन गर्न थाल्यो, अब उनले भने जस्तो चाहिँ स्वर्ग र नर्कै सँगै जाने सम्मका आश्वासन केपी ओलीबाट पाइसकेपछि उनले समाजवादी मोर्चा पनि निष्क्रिय पारे। उनी त्यति बेला सत्ताको रमाइलोमय व्यतीत गरे। तर जब उनी प्रतिपक्षमा पुगेका छन् तब अहिले समाजवादी मोर्चा आइलागेको छ। प्रचण्ड भन्छन् ओलीको धोकामा परे अब जनतामा जाउँ। विशेष गरी उनले हुन त एमाले अहिले प्रचण्डले धोका दिएका कारण कङ्ग्रेससँग मिल्नु परेको भनेर भनिराखेको छ। यद्यपि प्रचण्डले भने मैले चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणमा इमान्दार भएर काम गर्दा पनि ओलीले चाहिँ धोका दिए भनेर प्रचण्डले भनिरहेका छन् र करिब 9 वर्षपछि प्रतिपक्षमा पुगेको माओवादी अब जनतामा जाउँ भनिरहेको छ। अर्कोतर्फ आवश्यक पर्यो भने फेरि सत्तामा फर्किन सक्छौँ, अर्थात् 2-3 महिनाभन्दा बढी यो पनि जाँदैन, यो समीकरण पनि जाँदैन भन्ने हिसाबले अहिले माओवादीको आन्तरिक विश्लेषण रहेको छ भने माओवादीको एक पक्ष यस्तो पनि छ जो अब माओवादी सत्ताको फोहोरी खेलमा लाग्नु हुँदैन, हामीले सङ्गठन तिखार्नुपर्छ। सङ्गठन तिखारेर जुन हामीले 2064 सालको संविधान सभा निर्वाचन ताका हामी जसरी 30% मत ल्याएर पहिलो दल बनेका थियौँ, त्यसपछि हाम्रो जनमत बिस्तारै घट्दै गयो र अब त्यो जनमत फर्काउनुपर्छ भनेर लागिरहने एउटा पक्ष पनि त्यहाँ देखिएको छ। विशेष गरी पहिलो संविधान सभा निर्वाचनमा 30%, त्यसपछि दोस्रो संविधान सभामा पुग्दाखेरि ठ्याक्कै आधा उसको जनमत खस्किएको देखिन्छ, 15% पुग्यो, त्यसपछि 13%मा पुग्यो, अहिले 79को निर्वाचनसम्म आइपुग्दा 11% माओवादीको जनमत खस्किएको अवस्था छ भने पार्टी सङ्गठन पनि त्यसै गरी भुत्ते भुत्ते हुँदै गएको अवस्था छ। जति लोकतन्त्रका कुरा गरे तापनि पार्टीमा आन्तरिक लोकतन्त्र सुदृढ बन्न सकेको छैन। प्रचण्ड हिजो जनयुद्धका सुप्रिमो बने जसरी प्रचण्ड is equal to माओवादी र माओवादी is equal to Prachanda भन्ने अवस्था आइरहेको छ भनेर विभिन्न पटकमा माओवादीकै कार्यकर्ताहरू पनि अहिले असन्तुष्ट भएको, माओवादी घटकहरू स्वयं अहिले प्रचण्डबाट टाढिएका लगायत विषयहरूले पनि माओवादी जनतासँग आफ्नो साइनो जोड्न सकिराखेको छैन भन्ने पुष्टि हुन्छ। तर पनि अहिले प्रचण्डको एउटा अहमता मान्ने वा के मान्ने, सत्ताभन्दा बाहिर रहँदा उनलाई अलिक नमज्जा लाग्ने, अप्रिय लाग्ने जस्तो अवस्था देखिन्छ। सत्तामा रहनु नै हाम्रो सबैभन्दा ठुलो चाहिँ उपलब्धि हो भनेर जसरी माओवादी हिँडिरहेको छ, त्यसका कारणले सत्तादेखि सत्तासम्म मात्रै हाम्रो चाहिँ यो कदम रहिरहँदा र गन्तव्य रहिरहँदा हामी कहाँ पुगेका छौँ भन्ने बारेमा मजाले समीक्षा गर्न पाइएको छैन। अब समाजवादी मोर्चाले विशेष गरी अहिले प्रचण्डको रणनीति भनेको विपक्षी मोर्चामा जति पनि सांसदहरू छन्, जति पनि पार्टीहरू छन्, उनीहरूको एउटै मोर्चा बनाएर साझा मुद्दा लिएर सरकारमाथि सशक्त खबरदारी गर्ने पक्षमा देखिएको छ। विशेष गरी सरकार गठनकै विरुद्धमा पनि रिट परेको अवस्था छ। 6 गते त्यसको पेशी सर्वोच्च अदालतमा तोकिएकै अवस्था छ। त्यसबाहेक अब सदनमा पनि दुई ठुला दलहरू मिल्दाखेरि प्रतिपक्ष कमजोर त छ, यद्यपि पनि कमजोर नहुने गरी आवाजका दबावका हिसाबले कति गर्न सकिन्छ त्यो बेग्लै कुरा हो, तर आवाजका हिसाबले कमजोर नहुने गरी चाहिँ माओवादी अब राष्ट्रिय स्वतन्त्र पार्टी र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई पनि लिएर जाने तयारीमा लागेको छ। प्रचण्डले अहिले एकाएक जनतामा जानुपर्ने सम्झिएका छन्, जनता सम्झिएका छन्, तर कहिलेसम्म हो थाहा छैन। यदि कुनै कारणवश अहिलेको समीकरण जो बनेको छ त्यो पनि पवित्र संविधान संशोधन गर्ने उद्देश्यका साथ मात्रै बनेको छ वा त्यस पछाडिका पर्दा पछाडिका डार्क फ्याक्टरहरू के हुन् भन्ने बारेमा अहिलेसम्म पनि त्यो 7 बुँदे भनिएको सम्झौता सार्वजनिक नभएका कारणले गर्दाखेरि अर्को अस्थिरता कङ्ग्रेस र एमालेबाट हुन सक्ने विश्लेषणका बीचमा माओवादीले त्यहाँ खेल्न सक्ने र फेरि 81 जनता सम्झिएको माओवादी 81 जनता बिर्सिने अवस्थामा पुग्ने विश्लेषण पनि भइरहेकै छन्। केपी शर्मा ओलीले समीकरण बने पश्चात खासै बोलेका थिएनन् प्रधानमन्त्री भए पश्चात, र एक कार्यक्रममा उनले बोलेका छन् र अब आफूलाई विगतमा आफ्नै पार्टीबाट जसरी असहज महसुस हुन्थ्यो त्यो अवस्था अब नरहेको र सबै पक्षमा बिस्तारै सुधार हुँदै जाने दाबी गरेका छन्। यो हेर्नुहोस्।
सरकार परिवर्तन हुनु धेरै ठुलो कुरा होइन, सरकार समयमा परिवर्तन भइरहन्छ। तर यस परिवर्तनले एउटा नयाँ आशा भरोसा यहाँहरूमा पनि जगाएको छ र सिँगै देशमा पनि जगाएको छ। म यति भन्न चाहन्छु, नेपाली जनतामा जुन विश्वास जागेको छ, आशा भरोसा जागेको छ, सुशासनका लागि, विकासका लागि र जनताले पाउनुपर्ने सेवा सुविधा सहज ढङ्गले पाउने स्थितिमा अझ सुधार होस् भन्नका लागि यस चिजमा मेरो ध्यान गएको छ। म प्रधानमन्त्रीको पद मैले लिनुको अर्थ, स्वीकार्नुको अर्थ यत्तिकै प्रधानमन्त्री हुनका लागि होइन। प्रधानमन्त्री त म पहिले पनि भइसकेका थिएँ र मैले आफ्नो समयमा प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदलाई ठिक ढङ्गले नेतृत्व गर्ने र त्यसलाई देशको विकासका निम्ति, सुशासनका निम्ति र आम जनताका निम्ति, अलपत्र बालबालिकाहरूका निम्ति होस्, अपाङ्गता भएका व्यक्तिहरूका निम्ति होस् अथवा बेसहारा ज्येष्ठ नागरिकका निम्ति होस् अथवा उद्योग व्यवसाय चलाउने व्यवसायीहरूका निम्ति होस्, व्यापार गर्ने व्यवसायीहरूका निम्ति होस्, कृषि क्षेत्रमा लागेका किसानहरू वा अन्य विभिन्न क्षेत्रमा पर्यटन वा सामाजिक सेवाका क्षेत्रमा लागेका सबैको सन्दर्भमा सेना प्रहरी कर्मचारी उहाँहरूको पनि वृद्धि विकासको सन्दर्भमा, सुविधाको सुरक्षा र सम्वर्धन गर्ने सन्दर्भमा के कस्तो गर्न सकिन्छ, मैले यथाशक्य सकारात्मक ढङ्गले सोच्ने र अगाडि बढाउने काम गरेको थिएँ। यसपटक मसँग अघिल्लो पल्ट सरकार चलाएका अनुभवहरू पनि छन्। मैले अप्ठ्याराहरूसँग जुधेको छु, कोभिडसँग जुधेको छु, नाकाबन्दीसँग जुधेको छु, पार्टीभित्रैका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, बाहिरी भित्री सबै प्रकारका ती अनुभवहरू पनि मसँग छन्। आज कतै पनि त्यस्तो स्थिति छैन। आज त्यस प्रकारको घेराबन्दीको स्थिति छैन। सुशासन र विकासको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्ने सन्दर्भमा, विकासका कामलाई अगाडि बढाउने सम्बन्धमा र जनतालाई अप्ठ्यारो परेका बेला कठिनाइमा भएका जनतालाई हेर्ने कुरा, यो तिनटै पक्षमा सामाजिक क्षेत्र, विकासको क्षेत्र र शासन प्रशासनको क्षेत्र सबैतिर सकारात्मक देखिने गरी परिणाम आउने गरी काम गर्छ भन्ने कुरा विश्वस्त रहन म साथीहरूलाई आग्रह गर्छु।
दर्शकबिन, हिजो केपी शर्मा ओलीको स्वार्थमा प्रचण्डले जनता समाजवादी पार्टी फुटाइदिएको चर्चा चल्यो। त्यसपछि जसपा अध्यक्ष उपेन्द्र यादवले प्रचण्डमाथि नै पनि प्रधानमन्त्री जस्तो व्यक्ति भएर आफ्नो पार्टीमाथि घात गरेको भन्दै सार्वजनिक मञ्चमै असन्तुष्टि जनाए। त्यो असन्तुष्टिको असर अहिले प्रचण्डले भोगिराखेको अवस्था छ। हिजो फुटाएको पार्टी आज न त समाजवादी मोर्चामा रह्यो, न त व्यक्तिगत रूपमा उपेन्द्रसँगको सम्बन्ध पनि सौहार्दपूर्ण नै छ। यस्तो अवस्थामा समाजवादी मोर्चा पनि छिन्नभिन्न। त्यति बेलै जसपाले यो समाजवादी मोर्चाको औचित्य समाप्त भइसकेको बताएको थियो। यसबीचमा माधव र रासोपालाई साथमा लिएर प्रतिपक्षमा बलियो भूमिका निर्वाह गर्ने माओवादीले भनिरहँदा एकीकृत समाजवादीका भने विभिन्न छुट्टै उसका चाहिँ गुनासाहरू प्रचण्डसँग देखिएका छन्। विशेष गरी प्रचण्डले अब जनतामा जानुपर्छ, समाजवादी मोर्चा तिखारौँ, अब यसलाई अझ बलियो बनाऊ भन्दा माधव नेपालको एउटा मात्रै दुखेसो वा अब्जेक्सन थियो कि सत्तामा हुँदाखेरि एकीकृत समाजवादी र समाजवादी मोर्चालाई जसरी भुल्नुभयो त्यो एकदमै गलत गर्नुभयो। अर्थात् सत्तामा हुँदा जनता भुल्ने र विपक्षमा हुँदा जनता सम्झिने जुन प्रचण्ड परिपाटी देखिएको छ, त्यो परिपाटीको स्वयं समाजवादी मोर्चाकै दलहरूले समेत त्यसमा आलोचना गरेको देखिन्छ। तर माओवादी नेताहरू पनि अझै पनि जनतामा जाने विषयमा आफ्नो जनमत नघटेको, अझ सशक्त रूपमा जनतामा गइरहेको भनेर दावी गर्छन्, जबकि तथ्याङ्कले उनीहरूको धरातल कहाँ छ भन्ने देखाइरहेको छ। सुनौ माओवादीका सांसद गङ्गा कार्कीका यी भनाइ।
होइन, यो सरकार पक्षलाई दबाब पार्ने नपार्ने अलग पाटो हो।
विभिन्न नगराइमा
यसको उद्देश्य भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मतलब चाहिँ रक्षा गर्ने, संस्थागत गर्ने, यसको विकास गर्ने एउटा कुरा। दोस्रो कुरो संविधानले दिएको हैन समाजवाद उन्मुख संविधान जो हामीले मतलब चाहिँ संविधानले दिएको छ, हामी जान चाहन्छौँ वैज्ञानिक समाजवादतिर जान चाहन्छौँ। त्यसैले वैज्ञानिक समाजवादतिर जाने चाहिँ मतलब चाहिँ आधार तयार गर्ने मतलब चाहिँ दोस्रो कुरा। तेस्रो कुरा क्रान्तिकारीहरू चाहिँ एक ठाउँमा बसेर कति सकिन्छ अहिलेको चाहिँ मतलब चाहिँ सामाजिक न्यायको क्षेत्रमा, आर्थिक समृद्धिको क्षेत्रमा र सुशासनको क्षेत्रमा कार्य गर्ने भनेर बनाएको हो। अब यो मतलब चाहिँ यो कार्य गर्दाखेरि कसलाई चाहिँ धक्का पुग्छ, कसलाई सपोर्ट पुग्छ भन्ने कुरा त्यो दोस्रो कुरा
सबै अधिकांश त्यसमा भएका दलहरू अहिले प्रतिपक्षमा भएको कारणले गर्दाखेरि सँगै प्रतिपक्षमा कसरी जाने भन्ने रणनीति पनि मुख्य हुने भएको कारणले मैले यो प्रश्न
हो। त्यो पनि हुनसक्छ, त्यो भित्र त्यो विषयवस्तु नै हुनसक्छ, कसरी जाने त अब होइन। अब अहिले त भन्नुभयो भने अघि नै आयो नि त, समानुपातिक समावेशी हटाइँदैछ, त्यसको रक्षा कसरी गर्ने होइन। त्यस पछाडि चाहिँ अब के अरे चाहिँ गाउँपालिका चाहिँ हटाउने, गाउँपालिका चाहिँ को सङ्ख्या घटाउने भनेर भनिराखेको छ, त्यसलाई कसमा त चाहिँ त्यो ठिक छ कि छैन, ठिक भयो त्यसलाई चाहिँ ठिक भनेर जाने, बेठिक छ भने त्यसको रक्षा कसरी गर्ने होइन।
घटाउने,
लगायत यी थुप्रै के अरे चाहिँ प्रदेशमा चाहिँ के अरे समानुपातिक हटाउने भनेर लागिराखेको मतलब चाहिँ आइराखेको छ, त्यसको रक्षा कसरी गर्ने होइन भन्दाखेरि यी सबै कुरा चाहिँ समाजवादी मतलब चाहिँ मोर्चाभित्र पर्छन्
अब यसलाई सक्रिय बनाउनुहुन्छ।
होइन। सक्रियता हिजो पनि थियो आफ्नो ढङ्गले, आज पनि हुन्छ, भोलि पनि हुन्छ त्यो होइन।
बिचमा त थिएन नि सर सत्तामा भनेको तपाईँहरू एकपटक भयो।
बिचमा विविध कारणले भएन, विविध कारणले त्यहाँ भएनन् के त्यो होइन, त्यो कारण त विविध छन्, त्यो नहुने भन्ने कुरै भएन के, त्यो आफ्नो छ
ती विविध कारण मध्येकै एउटा कारण जसरी तपाईँहरू सरकारमा हुँदाखेरि जनतासँग अलिक बढी टच हुनु भएन, हुन सक्नु भएन। म त्यसमा एउटा उदाहरण पनि दिन्छु। माओवादी विगत 9 वर्षपछि अहिले प्रतिपक्ष बन्दैछ, बिचमा 2 महिना जति भयो होला। यस बिचमा तपाईँहरू जनतामा जान सक्नु भएन, पार्टी सङ्गठन तिखार्न सक्नु भएन, बिचमै तपाईँहरूले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गर्नुभयो। त्यति बेला तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, काम देखाएर जनता कन्भिन्स गर्न सक्ने ठाउँमा हुनुहुन्थ्यो। अब तपाईँहरू प्रतिपक्षमा बसेर जनतासँग कसरी जोडिन सक्नुहुन्छ?
होइन। सरकारमा बस्दाखेरि पनि तपाईँले एउटा कुरा के गर्नु के म त चाहिँ म भन्न चाहन्छु, यो म त चाहिँ मिडिया मार्फत भन्दा नम्बर एक कुरा चाहिँ धेरै वर्ष पछाडि अहिले 18 महिनाको कार्यकाल जो प्रचण्ड सरकारले व्यतीत गर्यो, यो चाहिँ सकारात्मक मतलब चाहिँ ढङ्गले व्यतीत गर्यो भन्ने हाम्रो ठहर छ। आज दुनियाँले नै भनिरहेको छ, मैले मात्रै भनेको छैन। आर्थिक समृद्धिको क्षेत्रमा होइन म त चाहिँ केही म त थुप्रै सुधारहरू गरे, त्यस पछाडि म त चाहिँ सामाजिक न्यायको क्षेत्रमा थुप्रै कामहरू भएका छन्।
त्यो त माओवादीको जनमत र पार्टीको पावरले पनि देखाउँछ। पछिल्लो तपाईँहरू जति बेला 64मा पहिलो दल बन्दादेखि लिएर अहिले तपाईँहरू जसरी 32 सिटमा सीमित हुनुभएको छ, यसले पनि तपाईँहरू जनतासम्म पुग्नु भएको छैन र अलिक बढी सत्तामै रमाउनु भएको छ भन्ने पुष्टि गर्छ। मैले भन्न खोजेको अब पनि तपाईँहरू देउबा वा ओलीलाई ढाल्नेतर्फ लाग्नुहुन्छ वा प्रतिपक्षमा गएर त्यो जनताको आवाज बोल्ने सामर्थ्य राख्नुहुन्छ, के गर्छ?
मैले यो कुरामा अरू धेरै कुरा नभनौँ, यो कसैले ढाल्नै पर्दैन, 3 देखि 4 महिनाभित्र यो आफै ढल्छ, यो कुरा बुझिराख्नु होला होइन। किनभने मतलब त्यहाँ चाहिँ कुनै सिद्धान्त, राजनीति उद्देश्यका साथ मुलुकलाई मतलब चाहिँ अग्रगमन दिने उद्देश्यका साथ त्यो भएको छैन। बाहिर भने पनि, बाहिर चाहिँ कभर मतलब चाहिँ लगाए पनि, तर हो चाहिँ कुरा के हो त भन्दाखेरि मतलब चाहिँ एकदम निकृष्ट स्वार्थ होइन। अघि नै हामीले भनिसक्यौँ नि त, अब थुप्रै चाहिँ मान्छे बेचैनहरूको चाहिँ स्वार्थको लागि, बेचैनहरूको मतलब संरक्षणका निम्ति यो बनेको छ भने यो धेरै लामो समय परसम्म जाँदैन।
फेरि पनि प्रतिपक्षमा बस्ने मुडमा माओवादी चाहिँ छैन।
होइन, हामी त मतलब चाहिँ जे भूमिका आउँछ त्यो भूमिका निर्वाह गरेर जाने।
जनता।
सरकारमा बसेर नेतृत्व गर्ने अवसर मिल्यो त्यो नेतृत्व गरेर जाने, प्रतिपक्षमा बसेर चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्ने मतलब चाहिँ हाम्रो चाहिँ अवसर आयो हामी त्यो गर्ने, र अहिले हाम्रो प्रतिपक्षको मतलब चाहिँ भूमिका निर्वाह गर्ने अवसर हामीले पाएका छौँ, त्यसलाई सशक्त ढङ्गले होइन मतलब चाहिँ कुशलतापूर्वक होइन मतलब चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा, अहिलेको चाहिँ व्यवस्थाको पक्षमा हामी त्यो भूमिका निर्वाह।
दर्शकवृन्द, नेपाली राजनीतिमा धोकाधडीको अर्को स्वरूप भनेको राजनीति हो भन्ने शाब्दिक अर्थ अहिले चरितार्थ भइ नै रहन्छ। हिजो कङ्ग्रेसले धोका दिएको भन्दै प्रचण्ड एमाले कहाँ मिल्न गए, त्यसपछि एमाले संसद विघटन सही हो भनेर भनेकै कारणले र राष्ट्रपति निर्वाचनमा कुरा नमिलेका कारणले कङ्ग्रेससँग आए र कङ्ग्रेससँग पनि मन्त्रीले काम गर्न दिएन भनेर फेरि एमालेसँग पुगे। एमाले पनि फेरि कङ्ग्रेससँग प्रचण्ड मिल्न खोजे भनेर कङ्ग्रेससँगै मिलिदिए। अहिले अब प्रचण्ड ओलीको धोकाको विरुद्ध कसरी जाने त भन्दा सडकबाट ओलीको धोकाको प्रतिवाद वा ओलीको धोकाको सडकबाट जवाफ दिने तयारीमा र सशक्त रूपमा त्यसरी उनी उभिएका छन्। किनभने समाजवादी मोर्चाको कार्यक्रममा यसअघि प्रधानमन्त्रीकै हैसियतमा प्रचण्डले यतिसम्म उत्तेजक अभिव्यक्ति पनि दिएका थिए कि यदि माओवादीलाई कसैले चाहिँ प्रहार गर्न आउँछ, समाजवादी मोर्चामाथि प्रहार गर्न आउँछ भने त्यसलाई छोड्ने होइन भन्ने सम्मका अभिव्यक्ति समेत प्रधानमन्त्रीकै हैसियतमा दिएका थिए। खैर, उनीहरूले उठाउने एजेन्डाहरू सडकबाट र संसदबाट दुवै पक्षबाट सशक्त रूपमा उठाउने सङ्केत चाहिँ देखिएको छ। खैर, प्रतिपक्ष कमजोर भएको विश्लेषणका बीचमा आवाजका हिसाबले सरकारलाई खबरदारी, आज चाहिँ निरङ्कुश सरकार हुन्छ भनिराखेका बेलामा माओवादी, रासोपा, एकीकृत समाजवादी लगायत दलहरूको साथ देखिन्छ त्यो निरङ्कुश हुन नदिनका लागि र त्यसमा मिडिया र आम नागरिकको खबरदारी पनि चाहिन्छ, किनभने सरकार निरङ्कुश बन्नु हुँदैन। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
भाइ नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कैलालीबाट कृष्ण प्रसाद चौधरी बोले।
हजुर, के छ यहाँको विचार?
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
मैले एउटा कुरो के भनेपछि एउटा सङ्गीत छ कि यो देशमा एउटा इमान्दार मान्छे खोजिरहेछु भन्ने एउटा गीत छ कि साह्रै पुरानो, चित्त बुझ्ने, यो सुत्नु बेलामा सुन्ने खालको। अब त्यस्तो मान्छे त वर्षको अब तपाईँ हामीले खोजेर त गाह्रै होला। अब रह्यो कुरो के भनेपछि यो सरकारको विषयमा बिहानदेखि बेलुकासम्म तपाईँले आफू रिपोर्टिङ गर्नुहुन्छ, त्यहाँदेखि तपाईँको जनताको माझमा पनि जानुहुन्छ, धेरै कुरा तपाईँ हेर्नुहुन्छ, सुन्नुहुन्छ। एउटा चिज हामी के बुझ्नु पर्यो भनेपछि यो तपाईँको मैले योभन्दा पहिला पनि र अहिले पनि म के भन्छु भने नेपाली काङ्ग्रेसले र नेकपा एमाले हिजोको दिनदेखि लिएर अहिलेसम्म आइपुग्दा असल काम गरेको बुँदागत रूपमा एमालेको साथी र यो के अरे नेपाली काङ्ग्रेसका साथीहरूले नेपाली जनताले बुझ्ने ढङ्गले थाहा पाउने तरिकाले उहाँले हामीले गरेको काम यो राम्रो के अरे गरेको ठिक हो कि बेठिक हो भनेर बुँदागत रूपमा उहाँले चाहिँ जाँदा 2007 सालदेखि लिएर 2081 सालसम्ममा आइपुग्दा उहाँहरूसँग डाटा एकचोटि मागिदिनुहोस् त। 5% तपाईँको राम्रो काम गरेको पनि भए यो मुलुकले कोल्टो फेर्ने थियो, पहिलो कुरो। दोस्रो कुरो के भने नेकपा एमाले मानिसले अथवा तपाईँको के अरे नेपाली काङ्ग्रेसले हिजोको दिनमा तपाईँको इमान्दार जस्तो मोहन भण्डारी जस्ता मानिसहरूलाई, जीवराज जस्तो मान्छेहरूलाई होइन, यी मानिसहरूलाई यिनीहरूले खाल्टोमा हाल्नु, जिउँदै मान्छेलाई खाल्टोमा हाल्नु सफल भएको व्यक्तिहरू हो। जिउँदै मान्छेलाई खाल्टोमा हाल्नु सफल भएको व्यक्ति हो। नेपाली काङ्ग्रेसले आफ्नै नेताहरूलाई विदेशीहरूलाई प्रयोग गरेर जति तपाईँको यो सुशील कोइराला होस् चाहे गिरिजा प्रसाद कोइराला होस्, यो यिनीहरू कालगतिले मरेका व्यक्तिहरू कोही पनि होइन। फेरि यो क्लियर हुनुहोस्। नेपाली काङ्ग्रेसभित्रको कुटनीति के हो भनेपछि आफूलाई भराङ चढ्नु छ भनेपछि आफ्ना मान्छेलाई कसरी सिद्ध्याउने त्यो खेलमा लागेको हुन्छ। नेकपा एमालेका मानिसहरूले राम्रो मान्छेहरू जो तपाईँको देशलाई चाहिने मान्छेहरू छ त्यो मान्छेलाई खोलामा कसरी फ्याल्ने त्यतातिर ध्यान बढी हुन्छ। तेस्रो कुरो के छ भन्नुहुन्छ भने उहाँहरूको सरकार अहिले त कसैले उहाँहरूलाई कसैले हल्लाउन सक्दैनन्, जुनसुकै हावा आए पनि उहाँहरू हल्लाउन सक्नुहुन्न। त्यसले गर्दा रह्यो कुरो के भने उहाँहरूमाथि चाहिँ धेरै काम उहाँले गर्नु पर्दैन कि जति हिजोको दिनमा नेपाली काङ्ग्रेसका प्रकाश के अरे तपाईँको प्रकाश शर्माजी अनि गगन थापा अनि नेकपा एमालेका मानिसहरूले होइन विविध कुरा यो भ्रष्टाचारको विषयमा, जग्गाको विषयमा, ललिता विषयमा अनि यो तपाईँको नेपाली काङ्ग्रेसको साथीहरूले तपाईँको बुट्टा यो के अरे तपाईँको गिरिबन्धु चिया बगानको विषयमा यो जति मुद्दाहरू उठाएको थिए यी मुद्दाहरू अरू केही गर्नु पर्दैन। उहाँले यो भएका भ्रष्टाचारहरूलाई मात्रै उहाँले साफ गरिदिएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको साथीहरूलाई म तपाईँको टेलिभिजन मार्फत भन्दैछु, उहाँले यति मात्रै गरिदिएपछि नेपाली जनताले करिब करिब तपाईँको 65% व्यक्तिले सास फेर्छ, त्यो हिम्मत गर्छ।
हस् हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
अब रह्यो, अब एउटा अन्तिममा तपाईँलाई म भन्दैछु, जुन जुन व्यक्ति तपाईँको अहिले मन्त्रीमा तपाईँको नियुक्ति गरेको छ, हिजोको दिनमा सबै व्यक्तिलाई तपाईँको कटघरामा उभिने खालका मानिसहरू अधिकांश तपाईँको त्यहाँ छ, ती मान्छेलाई त मन्त्री बनाएको छ।
र
अनि सुशासनको कुरा गर्ने, अनि नेपाली काङ्ग्रेसले तपाईँको विधिको शासनको कुरा, विधि भनेको के हो, सुशासन भनेको के हो, बुझ्ने भाषामा भनौँ त सुशासन भनेको भ्रष्टाचार गर्नु, विधिको शासन भनेको पुलिसमा मान्छे आफ्नो भर्ना गर्ने, कर्मचारीमा भर्ना गर्ने, अदालतमा आफ्नो मान्छे राख्ने, यही हो विधिको शासन भनेको।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
हस्।
र दर्शकवृन्द, अहिले उठाएका प्रश्नहरू यिनै हुन्। हिजो खुलेका फाइलहरू नयाँ नखोलुन्, तर खुलेका फाइलहरूलाई त्यसलाई निरन्तरता दिउन्, अर्थात् त्यसलाई पूर्णता दिउन्, तार्किक निष्कर्षमा त्यसलाई पुर्याइयोस्। तर विडम्बना, हिजो गिरिबन्धुको फाइल खोल्ने भनियो, गिरिबन्धुमाथि अदालतले बदनियत देखाएका केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। भुटानी शरणार्थी प्रकरणमा जसका कारण बेचैनी भएको भनिएको छ तिनीहरू मन्त्री बनेका छन्। हिजो स्काउटको जग्गा खानेहरू आज मन्त्री बनेका छन्। हिजो अर्को मन्त्रालयमा बसेर आर्थिक मोलमोलाई गर्नेहरू आज अर्को मन्त्रालयमा आएका छन् भने त्यो मन्त्रालयमा कसरी काम गर्न सक्लान्? हिजो अर्को मन्त्रालयमा टेस्ट एन्ड फेलियरको अवस्था भइसकेका मन्त्री आज अर्को मन्त्रालयको नेतृत्व सम्हालिरहेका छन्, उनीहरूबाट कसरी अपेक्षा गर्ने? जहाँसम्म रहन्छ यी पार्टीहरूले गरेका कामहरूको, आज माओवादीलाई तपाईँहरूको एउटा मात्रै काम भनिदिनुहोस् भन्यो भने उसको एउटा मात्रै जवाब हुन्छ, हामीले यो संविधान ल्याउनका लागि बलिदानी गऱ्यौँ। कङ्ग्रेससँग भन्यो भने हामीले जानिया राणा शासनबाट छुटायौँ, हामीले बहुदल ल्यायौँ भन्ने हुन्छ। एमालेको जवाब पनि त्यही हुन्छ। यसको अर्थ विधि स्थापित अर्थात् व्यवस्था स्थापित भयो तर देशमा विधि स्थापित हुन सकेन, व्यवस्था बदलियो तर अवस्था बदलिएन भन्ने कुराको चरितार्थ पनि स्वयं तिनै पुराना राजनैतिक दलहरूले गरिराखेको अवस्था देखिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठ। हजुर,
हजुर, के छ यहाँको विचार कृपया?
अब मेरो विचार केपी ओलीको टाइममा संसद विघटन गरे टाइममा ल अब यो सङ्घीयता गणतन्त्र नै धराशायी भयो र यसले त राजासँग मिल्यो, विभिन्न आरोप लाउँथ्यो, यसले चाहिँ नि यो व्यवस्था चाहेन भन्थ्यो।
हो।
हेर्नुहोस्, अब त्यही मान्छे आएर काङ्ग्रेससँग मिल्या छ, त्यही काङ्ग्रेसले कति करायो, उब्रियो।
हो।
अब माओवादीले ल्याएको एजेन्डा हो सङ्घीयता, समानुपातिक, यी गणतन्त्र भन्ने। अब त्यसमै नातेदार भएर जोडिएर खाइराखेका छ।
हो।
फेरि कहिले कहिले अब हजुरले भने जस्तो बिपीको नाम लिने, राणा शासन फाल्यौँ अथवा विधिको ऊ ल्याउने, अनि राजा फाल्यौँ, संविधान लेख्यौँ भन्ने, संविधानलाई थिचेर चाहिँ नि यो गठबन्धन भएको छ भ्रष्टाचारीहरूको। हेर्नुहोस् अब कस्तोसम्मको छ त यो देशमा। अब विकास भन्ने छँदै छैन, नाशै नाश। अब कमसेकम विकास गरेर एउटा देशको राष्ट्रको मार्मिक जनताका चाहिने आवश्यकताहरू परिपूर्ति, अब यो एउटा बालेन्द्र शाहले अलिकति साफसफाइ ठुलो काम त गरे होइन, साफसफाइ विषयहरू सरकारी जग्गाहरू गरे, अब त्यो विषय त्यस्तै गरेर सबैतिर अवलोकन गर्ने, सबैतिर लगाउने ओडासम्म होइन।
हो।
अब यसरी चाहिँ नि मिलेर सहमति भएर यी पाखण्डीहरूले गरे भए त जनता किन यसो वाक्क ब्याक्क यस्तो दिक्क यस्तो एउटा चाहिँ नि बिजोग हुन पर्थ्यो। अब यिनीहरूबाट त केही हुँदैन हजुर, मैले भने जस्तो जनता।
हस् हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि यहाँलाई धन्यवाद छ। र आज हामीले सामान्यभन्दा सामान्य काम जनताले खोजिरहेका छन् सरकारबाट, ठुलो डेलिभरी केही पनि खोजिरहेका छैनन्। खासमा एकजना काम गर्न सक्षम भइसकेको युवा आफ्नो परिवारसँग बिहान र दिउँसोसँगै भात खाएर घरबाटै काम गर्न सकोस्, देशमै के गर्न सकोस्, उत्पादन प्रवर्धन गर्ने नीति सरकारले लिइदियोस्, उत्पादन गरेका वस्तुहरूको बजारीकरणमा सरकारले सघाइदियोस्, समयमा मल दिइदियोस्, समयमा चाहिँ प्रोत्साहन गरिदियोस्, नीति मार्फत प्रोत्साहन गरोस्, कहिले भेटेर प्रोत्साहन गरोस्, कहिले जनता माझ आएर प्रोत्साहन गरोस्। सामान्यभन्दा सामान्य अपेक्षाहरू जनताका छन्, तर ती अपेक्षा पनि त्यो पुरा हुने कुरा त छोडिदिउँ, सम्बोधन गर्नका लागि नेतृत्व शासकहरू प्रयास समेत नगरिदिँदा आज यो हदसम्मको निराशामा देश गइरहेको छ। तर पनि निराशाको हदै पार गरिसकेको होइन, तर यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा हाम्रो राजनैतिक नेतृत्व दिन प्रतिदिन कमजोर बन्दै गइरहेको छ या असफल बन्दै गइरहेको छ। त्यसकै कारकका रूपमा पछिल्ला यी घटनाहरू देखिराखेका छन्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
म त्यहाँ करेन्टली सम्पर्क गर्न चाहन्छु।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। कृपया टेलिफोन लगाइसके पश्चात टेलिभिजनको भोलम थोरै घटाएर हामीसँग विषय केन्द्रित रहेर कुराकानी गरिदिनु होला, त्यसका लागि मैले आग्रह गरेँ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म डल्लुवाबाट एस कार्की बोल्दैछु।
हजुर, के छ यहाँको विचार? कृपया
डल्लुबाट एस कार्की बोल्दैछु।
हजुर यहाँको विचार राख्न सक्नुहुन्छ। यस कार्की हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ, फेरि प्रयास गर्न सक्नुहुनेछ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार। कोही हुनुहुन्थ्यो। र यहाँहरूले आज विशेष गरेर सरकारले चाहिँ कस्तो काम गर्छ, अर्थात् यो अन्तिम अवसर हो कङ्ग्रेस र एमालेका लागि भनेर भनिरहँदा प्रतिपक्षी कित्तामा वर्षौँपछि पुगेको नेकपा माओवादी केन्द्र अब सडक र सदनबाटै सरकारका निर्णयहरूको र सात बुँदे सहमति जो भनेको छ त्यसको प्रतिवाद गर्ने पक्षमा पुगेको छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
म झापाबाट सम्पर्क गर्न खोज्दैछु।
हजुर, के छ यहाँको विचार? कृपया।
होइन, यहाँ एकदमै विशेष कुरा गर्नु
कृपया टेलिभिजनको भोल्युम थोरै सानो बनाइदिनुहोस् न।
महत्त्वपूर्ण। मसँग त्यस्तो त्यो लामो कुरा पनि हुँदैन। सटिक म दुई तिनवटा कुराहरू
हेलो, हजुर कृपया।
सल्लाह र सुझाव दिन चाहन्छु। त्यो एउटा चाहिँ स्तर पनि भएको मान्छे हो।
हजुर।
मैले यति भनौँ।
हेलो, झापाबाट हुनुहुन्थ्यो उहाँले, हामीले आवाज राम्रोसँग सुनेनौँ। यहाँको विचारका लागि धन्यवाद छ, सहभागिताका लागि धन्यवाद छ। र आज हामीले विशेष गरी सत्तारूढ दलहरूको रणनीति र त्यसमा प्रतिपक्षी दलहरूको खबरदारीका पाटोहरू, समाजवादी मोर्चाहरू बिउतिएका लगायत विषयहरू उठान गर्ने प्रयत्न गऱ्यौँ। र अर्को अन्तिममा मैले जाँदा जाँदै भन्नुपर्ने विषय के हुन्छ भने जुन कङ्ग्रेस र नेकपा एमाले सहमति गरेको भनिएको संविधान संशोधन सहितका विभिन्न 7 बुँदे जो पत्र भनिएको छ त्यो पत्र सार्वजनिक नहुनु आफैमा संशयपूर्ण, खेदपूर्ण छ। एउटा लोकतान्त्रिक देश, त्यसमाथि आफूलाई ठुलो लोकतन्त्र र अझ आन्तरिक लोकतन्त्र भएको, बलियो भएको भनेर पनि दाबी गर्ने कङ्ग्रेस र एमाले जस्ता पार्टीहरूले 15 दिनसम्म पनि सत्ता सञ्चालन र संविधान संशोधन जस्ता महत्त्वपूर्ण मुद्दामा गरिएको भनिएको सहमति पत्र जसरी अपारदर्शी रूपले चाहिँ कालो रातमा, अँध्यारो रातमा जसरी पर्दा बाहिर बसेर सहमति गरेका छन् र त्यो सहमति सरकार बनिसक्दासम्म पनि सार्वजनिक गरेका छैनन्, यो एकदमै खेदपूर्ण काम भइरहेको छ। त्यो सम्झौता नेपाली जनतामाझ ल्याएर नेपाली जनताको सूचनाको हक यो सरकारले पुर्याउनु पर्ने आवश्यकता देखिन्छ भने साँच्चै लोकतान्त्रिक विधि पद्धति र जनताका पक्षमा त्यो फैसला भएको छ भने त्यो फैसला चाँडोभन्दा चाँडो बाहिर ल्याइनुपर्छ। यसका लागि प्रतिपक्षमा रहेका दलहरू सत्ता पक्षकै त्यो सम्झौता हेर्न नपाएका तर अनावश्यक बोलिरहेका नेताहरूले पनि यसमा दबाब सिर्जना गर्नु आवश्यक छ। मिडिया, नागरिक समाज सबैले पनि यसमा दबाब सिर्जना गर्नुपर्ने आवश्यकता देखिएको छ। हवस् त, न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।